हार्दिक।
स्टार्ट भयो। Welcome to भेडेटार फुड फेस्टिभल 2025।
हुन्छ। ए झर कस्तो फिलिली कुदाएको, अरूलाई त कुदाउनु दिँदैन। आउनु छ। हजुर चाहिँ आउनु उहाँ चाहिँ हुनुहुन्छ पर्यटन मन्त्री सदानन्द मण्डलज्यू हुनुहुन्छ। आजको कार्यक्रमको प्रमुख अतिथिज्यू हुनुहुन्छ। उहाँलाई चाहिँ यसरी भेडेटारको स्वागतमा स्वागत गर्दै हुनुहुन्छ। कार्यपालिकाका साँगुरीगढी गाउँपालिकाका मेयर जितेन्द्र रुमदाली राईज्यू लगायत होटल एसोसिएसनको अध्यक्ष कुमराज लिम्बू लगायत यहाँनिर स्थानीयवासीहरू पनि हुनुहुन्छ। विभिन्न सङ्घ संस्था होटल एसोसिएसनका पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ अनि विभिन्न जात जातीय सङ्घ संस्थाका पदाधिकारीज्यूहरूले पनि प्रमुख अतिथिको स्वागतमा यसरी खटिँदै हुनुहुन्छ, स्वागत गर्दै हुनुहुन्छ। सिलाम सागमा लगाइदिनु भएको छ उहाँले चाहिँ। यहाँ हाम्रा साँगुरीगढी गाउँपालिकाका अध्यक्ष मेयर साहब जितेन्द्र रुमदाली राईज्यूले सबै यहाँ परिचय गराउँदै हुनुहुन्छ। यहाँ चाहिँ किराँत याम्फुङ समाजको स्वागत गर्दै हुनुहुन्छ। याक्थुङ चुलुङको टिमले चाहिँ यहाँ स्वागत गर्दै हुनुहुन्छ।
25को सम्पूर्ण महानुभावहरूलाई शुभकामना व्यक्त गर्दै आजको हाम्रो प्रमुख अतिथिज्यूलाई स्वागत सत्कार गर्दै यस मञ्चमा आइरहनु भएको छ। सबैले उहाँलाई ताली बजाएर स्वागत सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। अब हाम्रो प्रमुख अतिथिज्यू आइसक्नु भएको हुनाले अब हाम्रो औपचारिक कार्यक्रम हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रा आजका प्रमुख अतिथिज्यू अगाज्यूहरूले उहाँलाई यहाँ मञ्चमा ल्याइराख्नु भएको छ र सम्पूर्ण महानुभावहरूलाई एकसाथ रूपमा उहाँलाई स्वागत सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म प्रमुख अतिथिजी जो यस मञ्चमा आइसक्नु भएको छ र आजको यो 12औं भेडेटार फुड फेस्टिभल औपचारिक रूपमा अघि बढाउन म कार्यक्रम सञ्चालक लीलाराज लावती आज्ञा माग्दै 12औं भेडेटार खानपान महोत्सव विधिवत रूपमा सञ्चालन हुन गइरहेको वर्तमान अध्यक्ष श्री तुमराज लिम्बूज्यूलाई अध्यक्षता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कोशी प्रदेश सरकारका पर्यटन वन तथा वातावरण मन्त्री श्री सनानन्द मण्डलज्यूलाई प्रमुख अतिथि आसन गरिदिनु हुनका लागि हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। कोशी प्रदेश सभा सदस्य एवं पूर्व मन्त्री निरन कुमार राईज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। सभा सदस्य श्री इन्द्रमणि पराजुलीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण हाम्रा स्वयंसेविकाज्यूहरूलाई ब्याज वितरण र खदामालालाई स्वागत गरिदिनु म अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला समन्वय समिति धनकुटाका प्रमुख निरन तामाङज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी साँगुरीगढी गाउँपालिका उपाध्यक्ष श्री मुना आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी धरान उप महानगरपालिका उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूलाई पनि अतिथि आसन गरिदिनुको लागि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। कार्यक्रममा अलिकति हुन गएमा कृपया क्षमा गर्नु। धनकुटा प्रमुख जिल्ला अधिकारी धनकुटाका युवराज पोखरेलज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी धनकुटा नगरपालिका प्रमुख भीमादेवी खनालज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गर्न चाहन्छु।
उपाध्यक्ष रत्न सोरी राईज्यूलाई पनि म अतिथि आसनको लागि जोरपाटी गाउँपालिकाका उपाध्यक्ष श्री गीता गुरुङ घेवाज्यूलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रहरी नायब महानिरीक्षक कोशी प्रदेश डिआइजी राजन अधिकारीज्यूलाई पनि आफ्नो अतिथि आसनको लागि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी सशस्त्र प्रहरीका प्रहरी नायब महानिरीक्षक कोशी प्रदेशका डिआइजी साहबलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी कोशी प्रदेशका अनुसन्धान निर्देशक डिआइजी इन्द्र लामाज्यूलाई पनि, त्यसै गरी नेकपा एमाले जिल्ला धनकुटा जिल्ला कार्य समितिका मन्थला लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी जसपा नेपालका जिल्ला उपाध्यक्ष दिवा चेम्जोङज्यूलाई पनि अतिथि आसनको लागि, त्यसै गरी धनकुटा नेपाली सेनाका प्रमुख सेनानी गणेश थापाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी प्रहरी नायब उपरीक्षक धनकुटाका एसपी ओम प्रकाश खनालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि, त्यसै गरी होटल अध्यक्ष राजेन्द्र दङ्गालज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी होटल व्यवसायी महासङ्घ कोशी प्रदेशका महासचिव दासु दलालज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ अध्यक्ष नवीन किशोर साक्यज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी होटल एसोसिएसन दमकका अध्यक्ष एजराज डङ्गोलज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
गर्न चाहन्छु। त्यस्तै नेपाल आदिवासी जनजाति महासङ्घ भटकुण्डाका पूर्व अध्यक्ष सञ्जय सन्तोषी राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। होटल एसोसिएसन भेटाका संस्थापक अध्यक्ष श्री विष्णुराज श्रेष्ठज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेस सागरगढी गाउँपालिका कार्य समितिका सभापति नेपाल धन राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा एमाले सागरगढी गाउँ कार्य समितिका अध्यक्ष बालकृष्ण राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा माओवादी केन्द्रका कृष्णबहादुर लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टी सागरगढी गाउँ कार्य समितिका संयोजक रविन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पत्रिकाका सागरगढी गाउँपालिका अध्यक्ष नरेन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। यसै गरी शङ्कर तामाङ गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सशस्त्र प्रहरी बल मूलघाटका प्रमुखज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी भीमदलगढ सुरक्षा बेस रिपिटर टावरका प्रमुखज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्लाका प्रहरी कार्यालय भेटाका प्रमुख रमेश प्रधानज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय अनुसन्धानका भेटा इन्चार्ज रमेश पौडेलज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ट्राफिक प्रहरी भेटाका इन्चार्ज अनिल पौडेलज्यूलाई पनि अतिथि आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न